साथीहरू, welcome छ तपाईँलाई मेरो युट्युब च्यानलमा। साथीहरू, आज हामी कुरा गर्न गइरहेका छौँ सबैभन्दा बढी भ्यालु भएका करेन्सीहरू र तिनीहरूलाई म नेपालीमा पनि कन्भर्ट गरेर भन्नेछु। र अब हामी भिडियोलाई तुरुन्तै सुरु गरौँ। र नम्बर 10मा पर्छ क्यानेडियन डलर र यसको डलरमा भ्यालु हुन्छ 0.75 डलर र नेपाली पैसामा कन्भर्ट गर्दा हुन्छ 86.39 रुपिज। नम्बर 9मा पर्छ युएस डलर। साथीहरू, एक युएस डलर बराबर नेपाली 121.09 रुपिस हुन्छ। साथीहरू, नम्बर 8मा पर्ने करेन्सीको नाम स्विस फ्रेङ्क, जुन चाहिँ स्विजरल्यान्डको हो र यसको डलरमा भ्यालु हुन्छ 1.01 डलर र नेपाली रुपिसमा हुन्छ 124.70 Nepali rupees। Number 7मा पर्छ युरोपियन युरो, जसको डलरमा भ्यालु हुन्छ 1.11 डलर र नेपालीमा कन्भर्ट गर्दा हुन्छ 131.62 Nepali rupees। साथीहरू, नम्बर 6मा पर्ने करेन्सीको नाम हो केम्यान आइल्यान्ड डलर, जुनको चाहिँ युएस डलरमा भ्यालु हुन्छ 1.22 र नेपालीमा कन्भर्ट गर्दा हुन्छ 145.24 Nepali rupees। साथीहरू, यस करेन्सीलाई चाहिँ केम्यान आइल्यान्डमा युज गर्ने गरिन्छ। नम्बर 5मा पर्ने करेन्सीको नाम हो ब्रिटिस पाउन्ड स्टर्लिङ, जुन चाहिँ इङ्ल्यान्डको करेन्सी हो र यसको चाहिँ डलरमा भ्यालु हुन्छ 1.32 डलर र नेपाली करेन्सीमा हुन्छ 149.25 Nepali rupees। साथीहरू, नम्बर 4मा पर्ने करेन्सीको नाम हो जोर्डन डिनार, जुन चाहिँ जोर्डान भन्ने देशको करेन्सी हो र यसको डलरमा भ्यालु हुन्छ 1.41 डलर र नेपाली रुपिजमा कन्भर्ट गर्दा हुन्छ 170.62 Nepali rupees। Number 3मा पर्ने करेन्सी हो ओमान रियल, जुन चाहिँ ओमान भन्ने देशको करेन्सी हो र यसको डलरमा भ्यालु हुन्छ 2.60 डलर र नेपाली रुपिजमा कन्भर्ट गर्दा हुन्छ 314.48 Nepali rupees। Number 2मा पर्ने करेन्सीको नाम हो बहराइन डिनर, जुन चाहिँ बहराइन भन्ने देशको करेन्सी हो र यसको डलरमा भ्यालु हुन्छ 2.66 डलर र नेपाली रुपिजमा कन्भर्ट गर्दा हुन्छ 321.17 Nepali rupees। Finally number 1 भनेको सबैभन्दा बढी भ्यालु भएको करेन्सीको नाम हो कुवेटी डिनार, जुन चाहिँ कुवेत भन्ने देशको हो र यसको डलरमा भ्यालु हुन्छ 3.29 डलर र नेपालीमा कन्भर्ट गर्दा हुन्छ 389.35 Nepali rupees। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो त? राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। साथीहरू, अरूले पनि त नलेज पाउनु पर्यो, त्यसैले यो भिडियोलाई सबैसँग सेयर गरिदिनु हुन म हजुरलाई हार्दिक अनुरोध गर्दछु र हजुरलाई मेरो बाई।